त सुन्नु त बडा महारानी सिस, मैले अस्ति त्यो मङ्गलाको छोराको बारेमा बोलेको थिएँ के।
ए ल ल छोड्दे, भयो अब यति भयो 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 भयो, यो दुनियाँलाई रमे देखाउनु छैन, भयो भयो सरी भने
त्यसको लागि बच्चाहरूको बारेमा नराम्रो बोल्न हुन्न सिस।
होइन, तैँले सरी भने नि केही छैन भने नि भन कि केही छैन, तर अलि आफ्नो आफ्नो ऊ चाहिँ नछोड्नु है, आफ्नो के भन्छ त्यसलाई, आफ्नो आत्मसम्मान चाहिँ नगुमा भन्ने मात्रै हो।
उसले नि बोले, उसले नि सरी भने, मैले सरी भने, सक्यो के।
तिमीहरूको सरी त उयो भुत्ला जत्तिकै हो, 7 दिनमा आउँछ काटेर फालो फेरि आइहाल्ने खालको त हो नि। भन्दै गर, कहाँ कहाँ भन्छ सरी भन्दै गर, पानीमा पादे भन्दा पातलो भएर बस होइन, त्यति हो। के भन्नु तिमीहरूको सरी
बडा महारानी तपाईँ आउनु के गेम खेलौँ भाइ, तपाईँ र म भाइ।
म अर्कोमा छु त लाइभमा।
ल पठाउनु नि त अनि
एकछिन ऊ बहिनी एकछिन बोल्दैछ, केसमा उसको बिजनेसको कुरा भन्दैछ। अस्ति म दुबई गएको घरको बहिनी कि जान्छ अरे चारजना, अनि खेल्छु, बसिराख ल म आइहाल्छु।
ए ल आउनु, म लिन्न कसै पनि।
राणीहरूको कुरा नसुन है, राणीहरू एक दुईवटा यो भ्युवर्सहरूले खत्तम बनेछ।
म कसैको बारेमा सुन्दा नि सुन्दिनँ, मलाई भने भनेको
यसो भने सुन्न, मिनाले उता गएर मङ्गलालाई सरी भनिसकी भन्नु, अनि मिनाले सरी भनोस् कि मङ्गलाको बुद्धिमै गएर ढोगोस् भन्दै मैले।
होइन, बच्चाहरूको बारेमा बोलेको थिएँ कि
नसुना यहाँ आएर देख्ने त्यही भन्ने हो मैले, हो कि होइन भन त साथी हो, त्यही भन्ने हो मैले। जहाँसुकै गर जेसुकै गरोस् हामीलाई के आउँदै सुनाउँछस् है भनेर गाली गरिदिएको के।
ए
लु राख।
होइन गेम खेलाउनु,
म आउँछु कि अर्को आइडीबाट।
ल आउनु,
म म्युट गरिरहेको छु।
ए सुकुटी बनाएर ल्याइदेऊ त मलाई। को डेबिट हो कि क्या? गाइज स्क्रिनमा डबल बाटोमा हिँड्दा मिना बानिया भनेर चिन्छन् कि नाइहरू? चिन्छन् भाइ, नाका सिकान लिने नै चिन्छन् मलाई त। खियार्ने हो, गाह्रो छ गाइज, गाह्रो छ मलाई त। रेलमा हो के मिना दिदी, मजाक नउडाउनु होइन, रेलमै हो गाइज। अघि तिनै महारानीले मिना दिदीलाई गाली गर्दै थिइन्, फेरि अहिले ठिका बाँड्दैछिन्। मिना दिदी चलाक रहनु एकदम सहले, एकदम सहले, एकदम। फोटो खिच्न आउँदैनन्, त्यति धेरै सेलिब्रेटी पनि छैन गाइज। रुम सर्न लाग्नु भएको हो? यस बेबी। के हो के यति हम न जाने।
Hello, how are you?
हम फेरि मोहब्बत किया है।
मोहब्बत किया है? किससे मोहब्बत किया है? मेरे से?
मान्छे खोतलस गर्दा के को अप्ठ्यारो हुने एउटा?
मलाई एउटा कुरा कस्तो लाग्छ, नमस्कार नमस्कार सचिन दाई, बाँसुरीमा प्रायः जस्तो मैले तपाईँले अनुभव गरेको चिज हो कि होइन, तपाईँले गर्नु भएको छ कि छैन? मलाई त्यस्तो लाग्छ बाँसुरी तपाईँले बजाउँदा पनि स्वर एउटै आउने, मैले
मेलमिलाप गरेर हाँस
घन्टा लिएर बस्नु भएको तपाईँ त।
मेरो परिस्थिति कमजोर होस् केही छैन। राधे राधे गुरु।
राधे राधे गुरुजी।
कुछ नहीं, बस दिमाग में
राधे राधे बेटी।
ऐसे क्यों बोल दिया?
तो आपका दिमाग स्विमिंग पूल है क्या?
सिक्नुहुन्छ।
दिप ब्रदर welcome है, welcome.
एउटा उसको जान्नु भएको छ कि छैन त्यो के अरे उसमा गाउँथे जनमुक्ति सेनामा चाहिँ ऊ गर्दाखेरि एउटा छ नि गाना, त्यो चाहिँ शहीदहरूले चाहिँ त्यो शहीद गाना छ नि एउटा।
मुरली सुरली बोकेर त राख्नु भएको रहेछ त।
राख्नु भएको रहेछ क्या, राख्न त।
अँ रहेछ माइला दाइले पनि एकदमसँगले।
Thank you so much.
मलाई मन पर्छ नि मुरली।
मुरली त
की तरह मुख है साला।
के को भाग्नु, म बोलेको होइन त तपाईँसँग। तपाईँ कस्तो पनि डर लाग्छ क्या मलाई त, काण्ड आएको जस्तो लाग्छ भाइ। अब यो केटा मान्छेदेखि टाढै बसेको म त। बुढियाले हजुरलाई कसले बुढिया भनेको मलाई? कसले भनेको बुढिया? कुन खातेले भनेको मलाई बुढिया? त्यसलाई त म
ओए गाली नगर।
को खातेले बोल्यो मलाई यहाँ?
ओइ त काट्यो। गाली नगर टेक्सी त फेरि।
हेलो, म घर।
त बुढी चाहियो भने बुढी नभने त के भने तँलाई त?
के भन्नुभयो? अँ म त पुगिसकेँ भाइ। ल को हो र भाइ? को हो सिस अलि भन्नु न यार। ल को हो र तपाईँ? कसलाई फोन गर्नुभएको?
साला बुढिया।
हँ?
गाइस पेलो यार, ठोको सबै सारे भाइ मिलके।
ए हो र?
बुढिया छ भने बुढिया नभन त, यसलाई जवान केटी भन्छ हामीहरू।
हो त, अनि यतिखेर उठाउने हो त, अनि यतिखेर अनि बल्ल बोलाउने त नि मलाई काठे म घर आएर उत्ताउनु परेर बसेकिलाई।
बुढी छ भने बुढी नभने त के भने गाइस यसलाई? यो कुन जवान हो?
अँ ल ल सिस, ल भोलितिर भेटौँला। ल बिचरा।
यो जवान लगिरहेछ कतादेखि साला?
यसले के बोलेको गाइजहरू भनिदिया त। धारो त्यसलाई हटाउनु दिदी। के बोलेर यसले? ओ के बोलिस् है तैँले? यहाँ के के बोले भन्छस् त ओइ? जे पाए त्यही रफ शब्द बोल्यो क्या यसले ओइ?
तपाईँलाई भनेको नि एउटा यता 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 एउटा बुढी आएर बकचोदी गरिरहेछ, त्यो बुढीलाई भनेको। तपाईँ त एकदम नौजवान केटी हो।
आमा ओइ तिखे लड्डु के छ हालखबर?
रवना, ए रवना के छ भालु? ठिकठाक रवाना भालु? गाली नगर, गाली नगर न, यता आएर ब्याड वर्ड फेरि त। होइन होइन, यो सिस्टरलाई मैले जान्छु होइन, मिनालाई मैले धेरै दिनदेखि जान्छु होइन। एउटा यता एउटा बुढी आएर, त्यो बुढी केटी आएर त्यो गाली गरिरहेको छ, त्यसलाई रिप्लाई गरेको मैले। उहाँलाई केही भनेको होइन, उहाँ त म्युट हो। उहाँलाई म
पछि केटी नहेर साह्रो राम्रो छ जोगाउने
बुढी।
घाँस काट्ने गर्ने होइन त, दाना पानी दिँदा नि हुन्छ त। नाटक गर्ने
20वटा खसी, 20वटा जति खसी हाल्यो भने त मलाई अस्ट्रेलिया नि यही, अमेरिका नि यही हुन्छ नि लुखा।
हो, एउटा खसी 30,000 अहिले।
जापान पनि यही मलाई, जर्मन पनि यही मलाई, बेलायत नि यही हुन्छ।
अनि मजाले छोराछोरी छोडेर कसम भगवान् कसम त्यति सानो।
खसी बोका पाल्छु, मासु काटी खान्छु, ए मलाई हुस्की पनि यही, मलाई बियर पनि यही, मलाई सितन पनि यही गर्ने हो कि बहिनी?
फेरि त तिमी नि नेपाल आएर त्यही गर अरे। अँ म नि खसी हाल्ने हो, खसी बोका आएपछि अब अहिले त अब के देखेर
त्यो के हो दिदीको हात भुटो जस्तो?
20वटा खसी चाहिँ कताबाट हाल्नु हो रे? किनेर ल्याएर हालेपछि फर्म भइहाल्छ नि हो, घरमा ल्याएर हाल्ने हो नि गोठमा।
4,000का 5,000का 6,000का यत्र यत्र ल्याएर राख्यो भने 30 40 35 हजारसम्म बिक्छ है गोमा।
अँ।
त्यो 4000, 5000को ल्याएर चाहिँ कहिले बढाउनु है?
अनि खसी गरे दुइटा बेच्छ न त्यतिकै पनि त्यत्तिकै आउँछ त। त्यो परदेशमा कोही
चेतना आयो, चेतना चेतना
चेतना नि यही पनि बोलाएको बोलाइ छ बिचारी मलाई।
बिचरा ऊ पनि आइछ भने।
अँ मायाले पागल हुन्छ। अँ छोराछोरी छोडेर नआइज क्या गोमे, तँलाई आमा आम लाग्छ। ए गड प्रमेश पागल, म त रात दिन रात यहाँ दिमाग खराब भएको मलाई त। आइज भनेको छोराछोरीको बिहान त याद आउँछ हेर नआइज कोही होला।
यो यहाँ लाइभमा यत्रोजना हुनुहुन्छ, कोही न कोही त इजरायलतिर पनि हुनुहुन्छ होला नि है। इजरायलतिर के छ कमाइ हल्ला खल्ला?
त इर्जा इर्जा लगाइस हो कान्छ।
मलाई यहाँ प्रेसर टाउको बढाएर यहाँ सानो छैन आपत, खै जम्की जस्तो लाग्छ अब त।
छोरीको दाना खान्छ अरे, खान्न हो 35,000 चाहिँ दाना खान्छ हावा कुरा। यसो बिहान बेलुका हाम्रो भिरतिर छोड्छ, बिहान बेलुका भिरतिर छोड्ने हो।